तिनवटा तिनवटा लगातार सेट दिनुपर्छ क्या।
बलियो बनाउन, आफ्नो टिमलाई अगाडि बढाउन त्यो सबैको योगदान अमूल्य नै रहेको छ।
पुलिस पुरै फिल्मी स्टाइलमा आइरहेछ कि फाइट सक्यो भने आउँछ नि।
निकै नै उत्कृष्ट स्पाइक र बलक हुन पुग्यो, त्यस कारणले गर्दा पनि
1800 दुई नम्बर 24मा रोकिदिन्छौँ भन्ने छन्
देवशिखा 18, गणेश निर्माण सेवा 16।
छोटो आउनु
त्यो हेमन्तले उत्कृष्ट स्पाइक गर्नुभएको थियो, तर दीपशिखाका खेलाडीहरूले बल गरिदिए, आफ्नो गोडा पर्न दिएनन् त्यो प्रहारलाई।
यहाँ फेरि
त्यसैले पनि 19-16को स्थितिमा छ यति बेला।
जित्दैन, सन्यानले जितिहाल्छ।
जीवन साईको त्यो उत्कृष्ट स्पाइक, तर जालीभन्दा उता प्रवेश पाएन त्यो स्पाइकले।
एउटा गेम अर्को पनि भन्नु यो पछिल्लो गेममा
रेफ्रीहरूलाई त्यो असहज भन्दा नबनाइदिनु होला, कृपया फ्रीली छोडिदिनु होला।
अर्को गेम छ त एउटा
त्यहाँनिर दायाँ बायाँ हेर्नुपर्ने हुन्छ, सबै खेलाडीले हेर्नुपर्ने हुन्छ, उहाँहरूको एक्सन हेर्नुपर्ने हुन्छ। त्यसैले पनि
गेम छ त अर्को
देवशिखा कन्स्ट्रक्सन निरन्तर खातामा अङ्क चढाउँदैछ, त्यो उकालो चढ्दैछ, गन्तव्यमा पुग्दैछ मलाई लाग्छ। त्यही पछ्याउने क्रममा गणेश निर्माण सेवा पनि लागिरहेको छ। त्यो प्रदीपको प्लेस थियो त्यहाँनिर, तर सक्सेस हुन दिएनन्, यहाँनिर बल गरिदिएका थिए र गणेश निर्माण सेवाका खेलाडीले एक अङ्क प्राप्त गरी 18 पुर्याएका छन् भने देवशिखाको 20 रहेको छ। जीवन साईको त्यो उत्कृष्ट स्पाइक तर आउट हुन पुग्यो।
8
यसको फाइदा गणेश निर्माण सेवालाई।
19-20 केही होइन, 24मा रोकिदिन्छु भन्दा
19-20को अवस्थामा छ यति बेला।
एउटा एक एक सेट त हो त, एउटा गेम अर्को पनि हुन्छ।
त्यो पुष्पजङको चलाखीपूर्ण
20 निकाल्ने
रेस थियो त्यहाँनिर, तर बाई मिस्टेकै हुन पुग्यो त्यहाँनिर।
20
मिस्टेक सानो गल्तीले गर्दा एक अङ्क गुम्ने गर्दछ।
दुईवटा सेट जित्नु
त्यसैले पनि गल्ती दोहोऱ्याउनु हुँदैन, गल्तीलाई सच्याउनु पर्दछ।
त्यस टाइममा यताले टाइममा दिप्सिका
टाइम माग्नु भएको छ देवशिखाले र उहाँको खेलाडीहरूले उहाँ केही प्लान बनाउँदै हुनुहुन्छ, त्यही प्लान अनुसार, किनभने गेम प्रतिस्पर्धा भइरहेको छ, गेममा निकै रोमाञ्चकता झल्किरहेको हामीले देख्न सक्छौँ। 20-20को स्थितिमा छ। कुनै बेला कुन टिम अगाडि, कुनै बेला कुन टिम अगाडि अवस्थामा थियो भने अहिले बराबरीको स्थितिमा छ दुवै टिम। त्यसैले पनि प्लान बनाउनु आवश्यक छ, त्यसलाई कार्यान्वयन गर्नु आवश्यक छ त्यो मैदानमा। टिम व्यवस्थापक र समर्थकहरू पनि उत्तिकै चासोपूर्वक
21-20
हेरिरहनु भएको छ आफ्ना खेलाडीहरूलाई।
21
21-20, दीपशिखाको 21, गणेश निर्माण सेवाको 20 रहेको छ। यो गेम निकै प्रतिस्पर्धा हुने देखिन्छ। दुवै गेम जित उन्मुख हुनुहुन्छ, तर कसले बाजी मार्ने हो त्यो त हेर्न बाँकी छ हामीले। पुष्पजङको त्यो चलाखीपूर्ण रेस हुन सक्छ यहाँनिर। एकदमै जीवन साई उत्कृष्ट स्पाइकका साथ गेमलाई कमब्याक गराएका छन्, आफ्नो जितलाई, आफ्नो गेमलाई जिततर्फ उठाएका छन्, गन्तव्यतर्फ लम्किरहेको छ त्यो टिम।
दुईवटा सेट
त्यस्तै गणेश निर्माण सेवा पनि उत्तिकै आफ्नो प्लानिङमा छ, टाइम मागिरहेको छ, रणनीति बनाउँदैछ, योजना बनाउँदैछ, खेललाई कसरी सक्सेसतर्फ लिने, कसरी गन्तव्यतिर लिने, कसरी आफ्नो यो सेटलाई जित्ने, आफ्नो पक्षमा पार्ने भनेर।
टाइममा
दुवै टिमका खेलाडीहरू निकै नै अनुभवी छन्,
पछिल्लो कस्तो छुट दिन्छ जस्तो पाँचवटा सेट यो गेम हार्यो नि पछिल्लो
अनुभव प्राप्त खेलाडी हुन्, राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका खेलहरू खेलिसकेका खेलाडी छन्। त्यसैले पनि दुवै टिमको लागि उत्तिकै महत्त्व छ यो गेम। यो सेट सिटीको पर्खाइमा हुनुहुन्छ दीपशिखाका खेलाडी। त्यो धीरेन्द्रको क्विक स्पाइक हुने थियो यहाँनिर, तर केही टाइमले यस्तो कन्फ्युजनले गर्दाखेरि त्यहाँ नम्बर गुम्न पुग्यो
यो सेट जित्छ अर्को सेट बराबर हुन्छ।
र दीपशिखाको 23 हुन पुगेको छ।
15-15मा अस्ति अघि जस्तो क्रस हुन्छ गेम।
यहाँ हेर्न सक्छौँ गणेश निर्माण सेवाले कमब्याक गर्न सक्छ।
24मा रोकिदिन्छ हुन्छ।
क्विक स्पाइक थियो धीरेन्द्रको, तर बल गरिदिएका छन् देवशिकाका खेलाडीले। निकै उत्कृष्ट थियो खेल, निकै रोमाञ्चक छ। चलिरहेको यो गेममा अनुभव प्राप्त खेलाडी छन्, निकै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म खेलिसकेका खेलाडीहरू छन्, त्यसैले पनि यो गेम निकै महत्त्वपूर्ण छ। 21-24 श्री गणेश निर्माण सेवा 21, देवशिका 24। मलाई लाग्छ यहाँनिर त्यो जीवन शाहीको उत्कृष्ट स्पाइक हामी देख्छौँ, प्रदीपको त्यो स्पाइक यहाँनिर ब्लक आउट हुन पुग्यो, त्यस कारणले पनि 22-24। मैले भनिरहेको छु बेला बेला लगातार अङ्क ल्याउँछ, लगातार अङ्क गुमाउने गर्दछन् दुवै टिम। यति बेला त्यही भइरहेको छ यहाँनिर। अङ्क 25का साथ देवशिकाले तेस्रो सेट जितेको छ। दुईटा सेट जित्यो,
तेस्रो सेट जित्यो भनेको भिडियो लाइभ होइन भरे दुईटा उसले जित्यो।